केपी ओलीज्यू, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, तपाईँले धेरै पाप गर्नुभयो। हामी नजन्मेदेखि, म नजन्मेदेखि यो देशमा लुटतन्त्र ल्याएर तहस नहस पारिसक्नुभयो तपाईँले। अझै पनि तपाईँलाई आफ्नो गल्तीमाथि स्वीकार्नुहुन्छ भने, तपाईँ यदि पापबाट मुक्त हुन चाहनुहुन्छ भने आफैलाई आफू जेल चलन गरेर देखाउनुहोस्। हाम्रो देशमा कस्तो प्रधानमन्त्री छन् भने ललिता निवास केपी ओली, एमडी काण्ड केपी ओली, यो गिरिबन्धुको जग्गा खाने केपी ओली, यस्तालाई हामी प्रधानमन्त्री स्वीकारेकै छौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र तपाईँ घरमा बस्नुहोस्, तपाईँको भत्ता, तपाईँलाई खानु बस्नु हामी सुविधा दिन्छौँ तपाईँलाई। अब यो देश मेरो दाजुभाइ दिदीबहिनीलाई रोउन बन्द गर्नुहोस्। यति हो नेपाल देश बेचिसकेर खाइसके यिनीहरूले, यो बुझ्न जरुरी छ, यो बुझ्नलाई हेक्का राख्न जरुरी छ। कहिले बालेन शाहलाई आक्रमण गर्ने, कहिले दुर्गा प्रसाईलाई आक्रमण गर्ने, नयाँ आयो कि हामी सेतिन्छौँ भनेको टार्गेट छ यिनीहरूको। त्यो कुरा प्लिज मेरो दाजुभाइ दिदीबहिनीहरू छ। ए सरकार, धनराज गुरुङ र ऋषिकेश पोखरेलको फाइल कहिले खोल्ने? सरकार नयाँलाई जेल हाल्न बन्द गर। यो जनता, आम जनता एक भएर बालुवाटार र सिंहदरबारबाट लखेट्न बाध्य नबना हामीलाई। यो सरकारले हामीले माग गरिराख्यौँ, यो सरकारले सुन्दैन। त्यही भएर यो सरकारको कालो बजारीको धन, लुटेको धन, यसको खोज्न हामीले जरुरी छ। र यहाँ यसले के गर्छ भने तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू पनि कसै पार्टीको झोले नबन्नुहोस्। आज आउनुहुन्छ, सुन्नुहुन्छ, भोलि अर्को पार्टीको भेलामा जानुहुन्छ, पर्सि अर्को पार्टीको भेलामा जानुहुन्छ। हामी यो देश रहे त हामी रहन्छौँ नि। यिनीहरूले नयाँलाई किन देख्न सक्दैनन् भने यिनीहरूको भण्डाफोर हुन्छ, यिनीहरूको कालो बजारीको फाइलहरू सबै खुल्छ भनेर लुट्नलाई बनेको सरकार हो। यो कुरा नेपाली जनताले, मेरो दाजुभाइ दिदीबहिनीले हेक्का राख्न जरुरी छ। यो सरकारलाई, यो तानाशाही सरकारलाई लखेट्न जरुरी छ। नयाँलाई देखो कि एउटाले यसो भनेको सुन्छु, 84 84 भन्दै हिँड्दैछ। यो 84मा कसो गर्नुपर्छ भने यो सरकारलाई लखेट्ने बन्दोबस्त ल्याउनुपर्छ र यो सरकारको सम्पत्ति हामी छानबिन गर्नुपर्छ। सम्पत्तिको छानबिन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू भन्नुहोस्। हो, यो सरकार, यो तानाशाही सरकार लुटतन्त्र मन्काउनलाई, यो देश बेच्नलाई र यो सरकार तपाईँहरूमाथि यति अन्याय अत्याचार गरेको छ कि यसको हिसाब राख्नु जरुरी छ। कहिले हामीलाई ब्याङ्कको नाममा, कहिले सरकारीको नाममा, हरेक नाममा हामीलाई यिनीहरूले लखेटिरहेछन्। यिनीहरूले नयाँलाई किन देख्न सक्दैनन् भने यिनीहरूको भण्डाफोर हुन्छ, यिनीहरूको कालो बजारीको फाइलहरू सबै खुल्छ भनेर लुट्नलाई बनेको सरकार हो। यो कुरा नेपाली जनताले, मेरो दाजुभाइ दिदीबहिनीले हेक्का राख्न जरुरी छ। यो सरकारलाई, यो तानाशाही सरकारलाई लखेट्न जरुरी छ। नयाँलाई देखो कि एउटा न एउटा आरोप लाएर उनीहरूको सत्ता छ, सत्तामा उनीहरू छन्, भन्दैमा आरोप लाएर जेल हाल्ने काम गर्छ। यो कुरा बुझ्न जरुरी छ। ए सरकार, धनराज गुरुङ र ऋषिकेश पोखरेलको फाइल कहिले खोल्ने? सरकार नयाँलाई जेल हाल्न बन्द गर। यो जनता, आम जनता एक भएर बालुवाटार र सिंहदरबारबाट लखेट्न बाध्य नबना हामीलाई। यो सरकारले हामीले माग गरिराख्यौँ, यो सरकारले सुन्दैन। त्यही भएर यो सरकारको कालो बजारीको धन, लुटेको धन, यसको खोज्न हामीले जरुरी छ। र यहाँ यसले के गर्छ भने तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू पनि कसै पार्टीको झोले नबन्नुहोस्। आज आउनुहुन्छ, सुन्नुहुन्छ, भोलि अर्को पार्टीको भेलामा जानुहुन्छ, पर्सि अर्को पार्टीको भेलामा जानुहुन्छ। हामी यो देश रहे त हामी रहन्छौँ नि, यो देश नै सका भएपछि हामी कसरी रहन्छौँ? त्यो कुरा बुझ्न जरुरी छ। यो सरकारले के बुझ्छ र यो लुटतन्त्र मनाउनलाई बनेको हो। नेपाल देश बेचिसकेर खाइसके यिनीहरूले, यो बुझ्न जरुरी छ। यो बुझ्नलाई हेक्का राख्न जरुरी छ। कहिले बालेन शाहलाई आक्रमण गर्ने, कहिले दुर्गा प्रसाईलाई आक्रमण गर्ने, नयाँ आयो कि हामी सेतिन्छौँ भनेको टार्गेट छ यिनीहरूको। त्यो कुरा प्लिज मेरो दाजुभाइ दिदीबहिनीहरू बुझ्न जरुरी छ हजुरले। र यिनीहरूले हरेक कुरामा केपी ओलीज्यू, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, तपाईँले धेरै पाप गर्नुभयो। हामी नजन्मेदेखि, म नजन्मेदेखि यो देशमा लुटतन्त्र ल्याएर तहस नहस पारिसक्नुभयो तपाईँले। अझै पनि तपाईँलाई आफ्नो गल्तीमाथि स्वीकार्नुहुन्छ भने, तपाईँ यदि पापबाट मुक्त हुन चाहनुहुन्छ भने आफैलाई आफू जेल चलन गरेर देखाउनुहोस्। हाम्रो देशमा कस्तो प्रधानमन्त्री छन् भने ललिता निवास केपी ओली, एमडी काण्ड केपी ओली, यो गिरिबन्धुको जग्गा खाने केपी ओली, यस्तालाई हामी प्रधानमन्त्री स्वीकारेकै छौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र तपाईँ घरमा बस्नुहोस्, तपाईँको भत्ता, तपाईँलाई खानु बस्नु हामी सुविधा दिन्छौँ तपाईँलाई। अब यो देश मेरो दाजुभाइ दिदीबहिनीलाई रोउन बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो पाप धुनु छ भने आफूलाई आफूले कारबाही गरेर देखाउनुहोस्। ए केपी ओली ज्यू, प्रधानमन्त्री ओली ज्यू, एक्का राख्नुहोस्, आफूलाई आफू कारबाही गरेर यदि देखाउन चाहनुहुन्न भने मेरो दाजुभाइ दिदीबहिनी आम जनताले तपाईँलाई लखेट्नेछन्। भोलि यो देशबाट तपाईँलाई हामीले लखेट्न बाध्य नबनाउनुहोस्। यति हजुर, धन्यवाद। मेरो समय सकिए जस्तो छ।
धेरै धेरै धन्यवाद आदरणीय समिरा पोखरेलज्यू। यो आक्रोश, यो पीडा तपाईँ।